पेज नम्बर 5 मा है त सबैजना। यहाँ सुरुमा छ नि ग्यागर के दु, ओ यो पढ्नु पर्दैन है। श्री ज्ञान गुण भद्र नाम स्तुति भन्नुभएको छ। यो चाहिँ यो छोएको नाम हो, यसको नाम ग्यागर केदु। ग्यागर केदु भनेको चाहिँ भारत भाषामा अथवा संस्कृत भाषामा श्री ज्ञान, जाको मुनि न्या झुन्ड्यो भने के हुन्छ? ज्ञा हुन्छ। ओ ज न्या त ज्ञा। श्री ज्ञान गुण भद्र नाम स्तुति। स्तुति भनेको प्रार्थना हो नि त। हो, अब योलाई नै के हो? भोए केदु भन्छ टिबेटन बोट भाषामा भनेको है। पल येशे योन्देन साङबो से जावे तेपा भन्नुभएको छ। श्री भनेको पल हो, श्री भनेको पल हो। श्री भन्ने थाहा छ नि त, सम्पन्न भन्ने कुरा हो नि त, फुसुङ छोपा। ज्ञान भनेको हेसे प्रज्ञा भयो, गुण योन्देन गुण भयो गुण, भद्र भनेको राम्रो साङ्बो, स्तुति भनेको चाहिँ प्रार्थना भनेको है। से जाओ सुख से जावे त्यो। अब यसलाई छोटोमा चाहिँ गाङ्लोमा भन्छ। गाङ्लोमा गङ्गे लोडे टेम्ने टेन्ड भन्नु पर्छ नि हामीले। गाङ्लोमा सबैले भन्ने चाहिँ गाङ्लोमा। यो अब बोर्ड टिबेटनहरूको सबै स्कुलमा बिहान विद्यार्थीहरूले क्लास सुरु हुनुभन्दा अगाडि यो पढ्छ। हामीले पनि पढ्नुपर्छ सधैँ, लामाहरूले पनि यो पढ्नै पर्छ। किन भन्दा मञ्जुश्रीको आशीर्वाद चाहिन्छ नि हामीले हाम्रो ज्ञान विकास हुनको लागि। हाम्रो यात्रा त बुद्धत्व प्राप्तिको यात्रा हो। हाम्रो अज्ञानता भन्छौँ मारिक बन्नीले या लाङ्गो गुरे, अज्ञानताबाट हामी जाग्नु पर्यो। हाम्रो अज्ञानता चाहिँ शुद्ध भएर जानु पर्यो। त्यसको लागि चाहिँ मञ्जुश्रीको आशीर्वाद एकदम महत्त्वपूर्ण छ। त्यही कारण चाहिँ होइन मञ्जुश्रीलाई प्रार्थना गर्नुपर्छ। भन्ने कारण त्यो आफ्नो अगाडिको आकाशमा जाम्बियाङलाई सम्झेर साक्षात् हुनुहुन्छ, उहाँको शरीरबाट चाहिँ धेरै प्रकाश आएर मेरो चाहिँ अज्ञानताहरू सबै शुद्ध भयो भनेर चाहिँ अनि श्रद्धा आस्था भक्तिले चाहिँ त्यसरी प्रार्थना गर्ने है। अनि लामा धाङ भन्ने चाहिँ यहाँ नि गोम्पो चेजुन चाम्बे याङला छाक्छेलो भनेछ। लामा धाङ, लामा भनेको गुरु, गुरु र गोन्पो भनेको चाहिँ नाथ, चेजुन भनेको चाहिँ भट्टारक, जे चुन जे भनेको चाहिँ सबैभन्दा सर्वश्रेष्ठ भएर जे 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 भनेको राजाले जे भन्छ नि हामीले, जे जे दम्बाङ जेबाङ भन्छ नि, जेबाङ भनेको राजा र जनता भनेको नि। त्यस्तै राजाले चाहिँ जे भन्छ, चुन भनेको चाहिँ शील भएको कारणले चुम्बा। जाम्बियाङ के हो? सबैभन्दा ठुलो पनि हुनुहुन्छ उहाँ, राजा जस्तो पनि हुनुहुन्छ र उहाँ शीलवान पनि हुनुहुन्छ। त्यही कारण चाहिँ जेचुन भनेको यसलाई चाहिँ सिधा नेपालीमा अनुवाद गर्दाखेरि अब नेपाली भाषा ठेट भाषा त छैन, संस्कृतमा चाहिँ भट्टारक भन्दछ नि, भट्टारक है जेचुन। अनि जाम्बियाङ भनेको चाहिँ मञ्जुश्री, मञ्जुघोष भन्छ, मञ्जुघोष। ला भनेको लाई, छाक्छलो भनेको वन्दना गर्दछु भनेको, जाम्बियाङ तपाईँलाई छाक्छलो भनेको है सरल भाषामा। गाङ्गी लोडे ठेब्नी टिन्डल नेतर नामदाक राबसल वे भन्नुभएको छ है। गाङ्गी भनेको जसको, जाम्बियाङ गाङ्गी मञ्जुश्री जसको लोडे प्रज्ञा चाहिँ, उहाँको प्रज्ञा चाहिँ लोडे चाहिँ कस्तो, मञ्जुश्रीको प्रज्ञा चाहिँ कस्तो छ त भन्दाखेरि ठेब्नी टिन्डल दुई प्रकारको आवरणको बादलबाट चाहिँ मुक्त भएको छ भन्ने कुराहरू चाहिँ। ठेब्नी भन्ने थाहा छ नि, ठेब्नी के हो? क्लेश आवरण र ज्ञेय आवरण। सेजाइ ठिबा त न्यमोङकी ठिबा भन्छ। थर्पाला बढ्दो चोबा न्यमोङकी ठिबा, थाम्चे खेम्बाला बढ्दो चोबा सेजाइ ठिबा। के हो? सद्गति प्राप्त गर्नको लागि हामीले बाधा पुर्याउने चाहिँ के हो? क्लेश आवरण। क्लेश आवरण, आवरण भनेको चाहिँ अब छोपेर राखेको हो नि त, बोक्रा। हाम्रो मनलाई चाहिँ बुद्ध हुन नदिनुको लागि त्यो छोपेर राख्ने चाहिँ के हो? ठिबा हो, आवरण हो। त्यो चाहिँ हाम्रै कर्म क्लेश। त्यही कारण दुई प्रकारको आवरणहरू भनेर व्याख्या गरेको छन् ठिप्नी है। एउटा के हो? क्लेश आवरण भनेको रिस, राग, ईर्ष्या, डाहा, गमन, अज्ञानता भनेको क्लेश आवरण। ज्ञेय आवरण भनेको चाहिँ हामीले वस्तुको स्वभावहरू चिन्न नसक्नु हो। वस्तुहरू स्वभावमा शून्य भए तापनि त्यो शून्य हामीले देख्न नसक्नु, साँच्चैकै सिद्ध छ भनेर हामीले त्यसमा आसक्त गर्नु चाहिँ के हो? सेजाइ टिबा हो। न्यामोङ लासोको नाम्दो गाङ नि न्यामोङ टिबर त्यो भन्नुभएको छ नि त। हो, नाम्दोहरू के हो? सबै के हो? क्लेश आवरण हो। त्यो दुई प्रकारको आवरणबाट चाहिँ मञ्जुश्रीको मन भनौँ भने पनि, उहाँको प्रज्ञा भन्यो भने त्योबाट चाहिँ टिन्डल, त्यो दुइटा चाहिँ उदाहरण के राखेको छ? बादलको उदाहरण राखेको छ। टिन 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 भनेको चाहिँ बादल हो, आकाशको बादल।
डल भनेको चाहिँ दुई प्रकारको आवरणको बादलबाट चाहिँ मुक्त भएको हो रे मञ्जुश्रीको ज्ञान चाहिँ, उहाँको प्रज्ञा चाहिँ है। ཉི་ལྟར་རྣམ་དག भनेको चाहिँ उहाँको प्रज्ञा चाहिँ कस्तो भन्दाखेरि ཉི་ལྟར भनेको घाम जस्तो, पेज नम्बर 6 मा है। ཉི་ལྟར भनेको चाहिँ घाम जस्तो, རྣམ་དག भनेको चाहिँ शुद्ध। घाममा बादलबाट हटेपछि घाम त एकदम प्रकाशले युक्त शुद्ध हुन्छ नि, हो त्यस्तो। रब सल्वे भनेको चाहिँ पूर्ण रूपले प्रष्ट भएको उज्यालो हो त्यो। रबसल भनेको चाहिँ त्यो। वे भनेको त्यो प्रकाशले चाहिँ के गर्यो भन्दाखेरि ཇི་སྙེད་དོན་ཀུན་ཇི་བཞིན་གཟིགས་ཕྱིར। ཇི་སྙེད भनेको जति पनि यो संसारमा वस्तुहरू छ, ཆོས་ཇི་སྙེད, ཇི་སྙེད भनेको जति पनि भनेको के खाँचो यो अब छाङमा सेवेकी छ अरे ཇི་སྙེད छाङमा। དོན་ཀུན भनेको दिगि नेलु ཆོས ཀྱི་དོན ཐམས་ཅད सेवेकी छ अरे। དོན भनेको त अर्थ हो नि त, अर्थ। ཀུན भनेको सबै, अर्थहरू सबै। ཇི་བཞིན་གཟིགས་ཕྱིར जस्ताको तस्तै अवलोकन गरेको। ཇི་བཞིན भनेको के हो? होलाई हो भनेर देख्ने, जस्तो छ त्यस्तै देख्न सक्ने ज्ञानलाई के भन्छ? ཇི་བཞིན। གཟིགས भनेको चाहिँ अवलोकन गर्नु, देख्नु, གཟིགས་པ। ཕྱིར भनेको चाहिँ जस्तो छ त्यस्तै स्वभाव चाहिँ उहाँले देख्नुभएको कारणले, मञ्जुश्रीको ज्ञानले देख्नुभएको कारणले चाहिँ ཉིད་ཀྱི་ཐུགས་ཀར་གླེགས་བམ་འཛིན। उहाँको मञ्जुश्री स्वयंको चाहिँ चित्तमा चाहिँ, चित्त भन्दा नि यहाँबाट एउटा के हो, जामयाङको तपाईँहरूले हेर्न सक्छ नि फोटोमा होइन, यहाँबाट चाहिँ एउटा यस्तो कमलको फुलको रुखको डाँठ गएर यता ठ्याक्कै माथि चाहिँ कमलको फुलको माथि चाहिँ एउटा छ्वे छ नि त किताब हो, त्यसले के अङ्कित गर्छ त भन्दाखेरि संसारको सबै धर्महरूको वस्तुहरूको स्वभाव चाहिँ जस्ताको तस्तै चिनेको अङ्कित गर्छ अरे मञ्जुश्रीले। त्यही कारण ཇི་བཞིན་གཟིགས་ཕྱིར་ཉིད་ཀྱི་ཐུགས་ཀར भनेको अब चित्तको सिधा, གླེགས་བམ་འཛིན, གླེགས་བམ भनेको अब छ्वेको पुस्तकको थैली हो नि त। འཛིན भनेको समात्नु भएको, धारण गर्नुभएको भनेको है। གླེགས་བམ་འཛིན। གང་དག भनेको अब जो कोही जति पनि यो संसारमा སྲིད་པའི་བཙོན་ར भनेको चाहिँ के हो? སྲིད་པ भनेको भवसागर। སྲིད་པ हामी कहाँ छ अहिले? སྲིད་པमा छ। हामी कहाँ छ भन्दा खम्सुम སྲིད་པमा छ नि त हामी त। हो, སྲིད་པའི་བཙོན་ར भनेको चाहिँ के हो? यो संसारको जेलखाना भनेको हामी जेलखानामा हो। अब यो ठुलो एउटा जेल, ठुलो जेल हो नि त, होइन? हामी चाहिँ कैदी हो, जेलभित्र छ आज। किन भन्दा हामी बसेको ठाउँ दुःखै दुःखको ठाउँ हो, छलोक त्यो जेल हो नि त। हो, བཙོན་ར། མ་རིག་མུན་འཐུམས। अब छलोकमा चाहिँ के भित्र हामी अल्झिरहेको छ भन्दा མ་རིག་མུན་འཐུམས भनेको चाहिँ के? མ་རིག भनेको अज्ञानता, མུན भनेको चाहिँ अन्धकार, འཐུམས भनेको चाहिँ के हो? अज्ञानताको अन्धकारभित्र हामी थुनिएर बसेको छ अरे कि कहाँ जाने जाने थाहै छैन। आँखा नभएको एउटा मान्छे चाहिँ ठुलो चौरको बिचमा छोडिदियो भने उसले थाहै हुँदैन कहाँ जाने जाने, पूर्वपट्टि पो जाने हो कि दक्षिणपट्टि पो जाने कि पश्चिमपट्टि पो जाने, कहाँ जाने थाहा हुँदैन नि। हो, त्यस्तै हामी पनि त्यस्तै हो। हामीले जीवनमा के गर्नुपर्ने हो, के हो, केही पनि थाहा छैन हामी, होइन? हो, त्यसरी हामी चाहिँ अल्झिरहेको छ। हो, མུན་འཐུམས། སྡུག་བསྔལ। हो, त्योभित्र हामी अल्झिएर के भन्छ? སྡུག་བསྔལ་གྱིས་གཟིར་བའི दुःखले सताइरहेको, दुःखले यातना दिइरहेको भनेको है। སྡུག་བསྔལ་གྱིས, སྡུག་བསྔལ་གྱིས भनेको दुःखले, གཟིར་བའི भनेको घोचिरहेको, हामीलाई यातना दिइरहेको भनेको हो, दुखिरहेको। འགྲོ་ཚོགས भनेको चाहिँ अब प्राणीहरू, འགྲོ भनेको प्राणी हो, ཚོགས भनेको चाहिँ हरू भनेको प्राणीहरू, ཀུན་ལ सबैलाई, सबै प्राणीहरूलाई भनेको। བུ་གཅིག་ལྟར་བརྩེ एउटै छोरा जतिको माया। मञ्जुश्रीले चाहिँ संसारको सबै प्राणीहरूलाई एउटै छोराले जतिको माया गर्नुहुन्छ। तपाईँसँग एउटै मात्रै बच्चा छ भने तपाईँ कति माया लाग्छ त? भएभरको माया सबै उसलाई दिन्छ नि त। कति माया हुन्छ त यो एक्लो छोरा एक्लो छोरी भयो भने, होइन? बुवा आमाको दुइटै माया एकदम धेरै हुन्छ नि त। हो, त्यस्तो माया चाहिँ के हो? मञ्जुश्रीले हामी जस्तो, तपाईँ हामी जस्तो के हो, अज्ञानताको अन्धकारमा फसेको प्राणीहरूलाई चाहिँ त्यतिको माया चाहिँ उहाँले गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ। འགྲོ་ཚོགས་ཀུན་ལ་བུ་གཅིག་ལྟར་བརྩེ। हो, བུ་གཅིག་ལྟར་བརྩེ, ལྟར་བརྩེ, ལྟར भनेको जस्तै, བརྩེ भनेको माया, བརྩེ་བ भन्ने कुरा है। བུ་གཅིག་ལྟར་བརྩེ། ཡན་ལག་60 དབྱངས་ལྡན་གསུང། अब उहाँको वचन चाहिँ कस्तो भन्दाखेरि ཡན་ལག་60, 16 प्रकारको चाहिँ, 60 प्रकारको चाहिँ स्वरहरू भएको वचन रे। དབྱངས་ལྡན་ཡན་ལག་60 གསུང। यो चाहिँ बुद्धहरूको चाहिँ के हो, वचनको विशेषता हो। གསུང་དབྱངས་ཡན་ལག་60 भन्छ नि। बुद्धले एउटै भाषामा धर्मदेशना दिनुहुन्छ, तर त्यहाँ भएको प्राणीहरू सबैले आफ्नो आफ्नो भाषामा प्रवचन सुन्न पाउँछ। बाँदरले बाँदरको भाषामा, देवी देवताले देवी देवताको भाषामा, होइन?
बुद्धले एउटै भाषामा दिइरहेको छ। त्यस्तो बुद्धहरूको अब उहाँहरूको वचनको गुण भनेको त्यस्तो हो। सुङकी खेचे है, सोया हेला ढुक्चु भन्छ। अब हामी जस्तो त मैले नेपालीमा बोलिरहेको छु, सबै नेपालीमा त सुनिरहेको होइन, तामाङमा सुन्ने त कोही पनि छैन होला। बुद्धको चाहिँ त्यस्तो होइन अरे कि तामाङ नबुझ्ने, नेपाली नबुझ्नेले तामाङ भाषामा सुनिरहेको छ, बुद्धले पाली भाषामा बोलिरहेको छ, कुइरेले कुइरेको भाषामा सुनिरहेको छ। त्यस्तो हो अरे उहाँहरूको विशेषता। अहिलेको समयमा त अब फेरि एफएम लगाएर अनुवाद गर्नुपर्छ नि त, तपाईँ हामी जस्तो गुरुहरू गाह्रो छ नि त। बुद्ध बोधिसत्वहरू त्यस्तो होइन, मञ्जुश्रीहरू त्यस्तो होइन अरे। चराहरूले चरा भाषामा सुनिरहेछ, गाई गोरुले गाई गोरुको भाषामा सुनिरहेको छ होइन, नागहरूले नागको भाषामा, देवी देवता यक्ष गन्धर्व सबै आफ्नो भाषामा सुन्न पाउने के हो बुद्धहरूको विशेषता हो, वचनको विशेषता। बुद्धले एउटै भाषामा धर्म देशना गरे तापनि सुन्नेहरूले 60 प्रकारको भाषामा सुन्न पाउँछ अरे कि। त्यस्तो है। सोया याङला ढुक्चु याङदेन सुङ, त्यस्तो खालको स्वर भएको आवाज भन्नुभएको चाहिँ मञ्जुश्रीको वचन। ढोक्दर छेर ढोक न्यमोङ निलोङ लेकी चाक्डो ढोल। र मञ्जुश्रीको आवाज चाहिँ कस्तो भन्दाखेरि ढोक्तर आकाशको गडाङ गुडुङ कराएको जस्तो, गडुल कराएको जस्तो, छेर ढोक भन्नु ठुलो आवाजमा गर्जन हुने। त्यो मञ्जुश्रीको के हो गडुल कराएको जस्तो त्यो आवाजको गर्जनले चाहिँ न्यनमोङ निलोङ भन्नुभएको छ। केबाट हामीलाई जागृत गराउँछ त भन्दाखेरि अज्ञानताको निन्द्राबाट। अज्ञानताको निन्द्रा भन्ने थाहा छ नि हामीलाई, क्लेशको निन्द्रा। हामी चाहिँ एकोहोरो उल्टा बाटोमा गइरहेको छ नि त, उल्टा सोच विचार, उल्टो बाटो, सबै हामी उल्टो गइरहेको छ नि त। तर मञ्जुश्रीको आवाजले चाहिँ के गर्छ हामीलाई चाहिँ झसङ्ग त्यहाँबाट बिउज्याउँछ अरे क्या हामीलाई। न्यानमोङ निलोङ भनेको त्यस्तो खालको शक्ति ऊर्जा चाहिँ मञ्जुश्रीको आवाजमा छ अरे। लेकी च्याक्डो ढोल चेजिङ भनेको के हो? लेकी भनेको कर्मको, च्याक्डोको भनेको के हो? सिक्री। हामीलाई त कर्मको सिक्रीले बाँधेर राखेको छ नि त हामीलाई, होइन? कर्मले जहाँ भने त्यहीँ जानु पऱ्यो नि त, जे देखायो त्यही गर्नु पऱ्यो नि त। कर्मको नियममा त हिँड्नु पऱ्यो। आम्दो गेदुन छेबीले भन्नुभएको जस्तो चोङरोङ भोङबु दुग्याङ राङ दुग्रे ग्याप्की खुर्पो माखु राङखुर रे भन्नुभएको छ नि त। एकदम अप्ठ्यारो बाटोमा गदालाई चाहिँ एउटा बारी बोकाएर पठायो भने चोङरोङ भोङबु दुग्याङ राङ दुग्रे रे कि त्यो गदाको जति दुःख भयो भने आफ्नै दुःख हो नि त। तर पछाडिको बारी फाल्छु भन्ने साध्य भयो त छैन नि, बोक्नै पऱ्यो बारी, आफूले कर्मले बोकाएको बारी। हामी सबै त्यस्तो हो, आफ्नो आफ्नो कर्ममा जे जे गरेको छ त्यो कर्मको फल भोग्नै पर्छ। त्यो बाहेक चिच्याएर रुएर उफ्रेर लौ नम भनेर हुँदैन नि त। कर्ममा आएको भाग भोग्नै पर्छ। त्यो आकाश जमिन मुनि गएर लुके पनि भोग्नु पऱ्यो, आकाशमा लुके पनि भोग्नु पऱ्यो, यो शरीरले नष्ट गरेर गए पनि भोग्नै पर्छ। कसैले त्यस्तो भन्दो रहेछ, ए म त बरु मर्दिन्छु है, त्यस्तो दुःख रहेछ, जा मरेर गयो भने त्यो दुःख त आफ्नो कर्मको भाग त भोग्नै पऱ्यो नि त, होइन? मरेर गएपछि त ओहो हराएर जाने जस्तो कुरा गर्छ, होइन नि त्यो। मरेपछि झन् दुःख पीडा बढी हुन्छ, मनको पीडा बढी हुन्छ। त्यसकारण चाहिँ सहेर जानु चाहिँ सबभन्दा ठुलो हो, सहनु र आफ्नो कर्मलाई शुद्ध गर्नु। जति कर्मले शुद्ध गर्न सक्यो त्यति हाम्रो दुःखहरू कम हुँदै जाने हो है। त्यसकारण चाहिँ अनि मञ्जुश्रीको एउटा गर्जनले चाहिँ के हुन्छ, हाम्रो कर्मको सिक्री गाँठो पनि फुकेर फुकेर डोल चाहिँ हामी सबैले उद्धार गर्नुहुन्छ अरे उहाँले। डोल डोल भन्नुको चाहिँ के हो, सिक्रीले बाँधेको चाहिँ सिक्री फुकाइदिने के भयो, उद्धार भयो नि त, ढोल्सी गऱ्यो नि त, हो त्यस्तो ढोल जेजिङ त्यस्तो चाहिँ गर्नुहुन्छ अरे संसारको सबै प्राणीहरूलाई आफ्नो एउटै छोरा जतिको माया हो। उहाँको आवाजले, उहाँको आकाशको गडुल कराएको जस्तो आवाजले चाहिँ हामीलाई चाहिँ के हो, अज्ञानताको निन्द्राबाट बिउजाउने, क्लेशको निन्द्राबाट बिउजारेर चाहिँ हामीलाई के गर्छ अनि कर्मको सिक्रीको बन्धनबाट हामीलाई फुकाइदिने होइन। मारिक मुन्सेल हो, मारिक भनेको के हो, अज्ञानता। मारिक भनेको चाहिँ नदेख्नु भनेको, खास रिक भनेको देख्नु, रिक्पा त मारिकपा भन्छ नि। हामीले के देखेको छैन भन्दाखेरि जे हो त्यो हामीले देखेको छैन नि त। नभएको कुरालाई हामीले हो भनेर देख्छ हामीले है। हाम्रो मनमा कति नकारात्मक सोच विचार छ, जहिले पनि नराम्रो सोच आउने होइन, कसैले के राम्रो गरेको देखे ईर्ष्या आउने, कसैले के एउटा शब्द बोल्यो कि मनमा चसक्क लाग्ने होइन। यता गु खाऊ भने चाहिँ उता पाँचचोटि गु खाऊ नभनेसम्म त चित्तै बुझ्दैन हामी, त्यस्तो खालको मान्छे। यता ओए भने चाहिँ उता म 10 चोटि ओए नभनेसम्म त हाम्रो चित्तै बुझ्दैन, त्यस्तो खालको चाहिँ कठोर हो त्यो। हामी चाहिँ अज्ञानतामा छ अहिले। उताबाट ओए भनेपछि हामी अब चुप लगाएर बसिनु सक्यो नि कुरो होइन। उता ओए भन्दा यताबाट पाँचचोटि ओए भने फेरि उताबाट 10 चोटि ओए भन्छ, फेरि यताबाट फेरि 10 चोटि भने उताबाट 20 चोटि भन्छ, त्यहाँदेखि त हाम्रो के हुन्छ, अशान्ति सुरु हुन्छ नि त।
त्यो बेलामा चुप लगाएर बसेपछि कुरै सकिएन होइन। हो, त्यही कारण चाहिँ मारिक भनेको त्यो हो, नदेख्नु, दुःख के हो नचिन्नु, कर्मको फल के हो नचिन्नु, यो संसारको स्वभाव के हो नचिन्नु होइन। कुनै कुरा पनि हामीले चिन्न सकेको छैन। हामीले नभएको कुरा हो भनेर देख्छ, हो भएको कुरा होइन भनेर देख्छ हामीले। त्यही भएर मारिक मुन्सेल हामीसँग भएको त्यो अज्ञानताको चाहिँ अन्धकारलाई चाहिँ हटाउनु हुन्छ अरे मञ्जुश्रीले मुम्बा सेलवा मुन्सेल। दुङ्गल न्युगु भनेको चाहिँ दुःखको जुन हामीसँग बिरुवा छ नि, हाम्रो मनमा दुःखको बिरुवा छ नि हामीसँग भएको, त्यो दुःखको बिरुवा चाहिँ झिङ्गे चोजे, त्यो संसारको सबै प्राणीहरूको दुःखको बिरुवा जति पनि छ, झिङ्गे भनेको जति पनि छ, चोजे काट्नुहुन्छ। त्यो काट्नको लागि नै उहाँले रल्टी नाम हतियार समात्नु भएको उहाँले यसरी एउटा हातमा उहाँको हतियार छ नि, खड्ग छ नि, त्यो किन समातेको भन्दाखेरि दुश्मनलाई हराउनको लागि होइन। संसारमा जति पनि प्राणीहरूको छ उनीहरूको चित्तमा भएको अज्ञानता, अज्ञानता भनेको नजानेको भन्छ नि त, त्यो अन्धकार, त्यो अज्ञानतालाई चाहिँ काट्नको लागि उहाँले त्यसको अज्ञानतालाई काट्छु भने त्यसको स्वरूपमा चाहिँ उहाँले हातमा चाहिँ तरवार जस्तो एउटा समात्नु भएको छ नि त मञ्जुश्रीले, हो त्यो समात्नु भएको हो रे। आफूले रक्षा गर्न अरूलाई मार्नको लागि समातेको होइन, त्यो प्राणीहरूको चित्तको अज्ञानतालाई काट्नको लागि चाहिँ उहाँले त्यो समात्नु भएको अरे है। त्यो प्रतीक रल्डिनम। देने दागजिङ सासु थर्सुन यन्देन लुजोक ग्याल्से थुवै कु भन्नुभएको छ। देने दागजिङ, देने भनेको चाहिँ पहिल्यैबाट उहिल्यैबाट भनेको के भन्छ, फ्रम प्रिमोर्डियल नेचर भन्छ नि इङ्ग्लिसबाट, फ्रम प्रिमोर्डियल अनादिकालदेखि दाक्चिङ त्यो समयबाट नै उहाँको चित्त भनेको शुद्ध हो है। साचु त्यो समयबाट नै उहाँ के हो, बुद्धको 10 भूमि पार गरेर जानुभएको अरे। साचु थर्छन्, साचु थर्छिम्पा भन्छ नि, हो साचु भनेको 10 भूमि, सदाङबो, सानिबा, सासुम्बा, सासिम्बा, साङ्गाबा होइन, सदाङबो रब्दुगावा, सानिबा वेठवा, सासुम्बा झाङगावा, आफ्नो आफ्नो भूमिको नामहरू छ नि त हो। अनि साटुबा रिङ के रिङदो सुवा भन्ने त्यस्तो खालको चाहिँ, अनि लेकबे लोडे छोकी टिन भनेर चाहिँ साचुबासम्म त्यसरी भूमिहरू त्यसरी पार गर्दै जान्छ। त्यो भूमिहरू पार गरेको चाहिँ त्यसो हामी काटेर माटो काटेर गएको जस्तो होइन कि उहाँको चित्तको शुद्धताले जति जति यो चित्त शुद्ध हुँदै गयो, जति जति ज्ञानको विकास हुँदै गयो, त्यति नै हामी के हो बोधिसत्वको पहिलो भूमि दोस्रो भूमि यसो चढ्दै जाने हो नि त। फेरि बढ्याङ चढेको जस्तो होइन, बढ्याङ चढ्नु भनेको उदाहरण राखेको मात्रै हो। हो त्यसरी पहिलेबाट नै मञ्जुश्रीले त्यो पार भइसक्यो नि। यन्देन लुजो ज्ञानको सम्पूर्ण रूपहरू सिद्ध भइसकेको रे। यन्देन लुजो, यन्देन भनेको गुण हो नि, गुण लुइ भनेको अब गुणलाई चाहिँ एउटा शरीरको रूपमा राखेर जोक भनेको पुरा भएको लुजो। घ्याल्से थुवेको, घ्याल्से भनेको चाहिँ के हो, जिनपुत्र बोधिसत्व। थुवेकु भनेको चाहिँ अब सबैभन्दा ठुलो, सबैभन्दा मूल काया भनेको है। थुवो थुवो भनेको चाहिँ ठुलो भन्ने कुरा हो नि त। थुवेकु चुठाक चुदाङ चुनी घेन्टे दाउले मुन्सेल झाम्बे याङला रब्दु दुई चुठाक चु। चुठाक चु भनेको के हो? चुठाक ठाक भन्छ नि, ठाक भनेको चाहिँ एउटा शब्दले मिठा सुन्नलाई टाँसेको मात्रै हो। चुठाक भन्नु र चु भन्नु एउटै हो है, घ्याठाक भन्नु र ग्या भन्नु एउटै हो, तोङठाक भन्नु र तोङ भन्नु एउटै हो। ठाक ठाक भनेको चाहिँ एउटा शब्द टाँसेको कि मिठो सुन्नलाई हो। चुठाक चुदाङ भनेको चाहिँ 10वटा गरे कति भयो? 100 भयो। चुनी भनेको 112। चुठाक चुदाङ चुनी घेन्टे 112 प्रकारको चाहिँ घेन्टे गहनाले सजाउनु भएको मञ्जुश्री। गहना छ नि त, घाँटीमा लगाएको होइन, कपालमा लगाएको, हातमा लगाएको, या के भन्छ नाडीमा लगाएको होइन, त्यस्तो मञ्जुश्रीको गहनाहरू छ नि त हो, त्यस्तो गहनाले सजेको। दग्लो मुन्सेल मेरो मनको मेरो मतीको अन्धकारले हटाउनु हुने दग्लो मुन्सेल, दग्लो मेरो मनको मेरो मतीको मुन्सेल अन्धकारले हटाउनु हुने झाम्बे याङला मञ्जुश्रीलाई रब्दु दुई पूर्ण रूपले म चाहिँ के हो ढोक गर्दछु, वन्दना गर्दछु भनेको, श्रद्धा गर्दछु भनेको है। यहाँसम्म पढेर त्यहाँबाट ओम आरापचना द, ओम आरापचना यो मन्त्र जप्नु पर्यो। ओम आरापचना द, ओम आरापचना द, हो योसम्म जप्ने हो यो मन्त्र चाहिँ ओम आरापचना। अब सुरुमा ओम आरापचना द भन्छ, त्यसपछि दिदी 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 गऱ्यो भने चाहिँ के हुन्छ, हाम्रो जिब्रो पनि पातलो हुन्छ, दिमाग पनि प्रज्ञाको पनि विकास हुन्छ अरे है। अनि बिहान बिहान उठ्ने बित्तिकै मुख धुँदाखेरि मुख धोएर दिदी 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 भन्नुपर्छ। हामी गुम्बामा जहिले यस्तो भन्थ्यो, दिदी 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 फेरि दिदीहरूको छेउमा भन्नु हुँदैन, दिदी सबै उठेर आउला फेरि। ओम आरा बजना दिदी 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 भन्नु पऱ्यो है। हो, ओम आरा बजना दिदी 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 त्यसो गरेर अनि दिदी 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 भन्नु पऱ्यो। त्यसपछि अनि त्यहाँबाट फेरि मञ्जुश्रीबाट आशीर्वाद लिने यहाँबाट है। हो, त्यसपछि चेदेन खेकी खेरब होसेर घी। चेदेन भनेको के हो? करुणावान भनेको है, करुणा भएको। खेकी भनेको तपाईँको हो भनेको है। खेकी खेरब भनेको तपाईँको प्रज्ञा, तपाईँको प्रज्ञाको होसेर घी, तपाईँको प्रज्ञाको प्रकाशले, मञ्जुश्री तपाईँको प्रज्ञाको प्रकाशले धाग्लोय तिमुक मुन्पा रब सल्ने। धाग्लोय भनेको मेरो मनको, तिमुक भनेको चाहिँ अज्ञानताको चाहिँ मुन्पा अन्धकार चाहिँ रब सल्ने, पूर्ण रूपले शुद्ध गरेर हटाएर है। का ताङ तेन्चे स्योङलुक तोपाई। का ताङ तेन्चे बुद्ध का भनेको के हो? बुद्धको वचन। का ताङ बुद्धको वचनलाई का भन्छ है। ताङ तेन्चे भनेको चाहिँ शास्त्र, बुद्धपछि आगमन भएको पेन्डुप चुप्दिनहरूले नालन्दाको बुद्धको युनिभर्सिटी छ नि पहिला, नालन्दा बौद्ध विश्वविद्यालयबाट अध्ययन गरेर अनि विद्वान हुनुभएको गुरुहरूले लेख्नुभएको शास्त्रहरू चाहिँ के हो? तेन्चे भन्छ। काताङ तेन्चे, तेङ्गुर भन्छ नि हामीले, तेङ्गुर भनेको त्यो हो नि त तेन्चे। काङ्गुर भनेको बुद्धको वचन भयो, तेङ्गुर भनेको चाहिँ बुद्ध पछिको सर्वश्रेष्ठ चेलाहरू, सिद्ध विद्वान गुरु चेलाहरूले चाहिँ लेख्नुभएको, रचना गर्नुभएको शास्त्रहरूलाई चाहिँ तेन्चे भन्छ है। त्यो बुद्धको वचन र अनि शास्त्रहरू, स्योङलुक भनेको अब त्यो ग्रन्थहरू सबै तोकपाई भनेको थाहा पाउन सक्ने, बोध गर्न सक्ने, तोक्सी गर्न सक्ने हो। लोड्रे भनेको प्रज्ञा, पोपा भनेको चाहिँ के हो? शक्ति, ऊर्जा, निडर भन्छ नि हामी, पोपा भनेको निडर हो। नाङ्वा भनेको त्यस्तो खालको आभास, त्यस्तो खालको आशीर्वाद चाहिँ चल्दो सोल मलाई दिनुहोस् भन्ने मञ्जुश्रीलाई पुकारेको अन्तिममा है। लोड्रे पोपे नाङ्वा चल्दो सोल्स। पोपा भनेको चाहिँ त्यो हिम्मत, हिम्मत भएन भने आफूसँग ज्ञान भए पनि के हुन्छ, अरूलाई सुनाउन सक्दैन। आफूसँग भित्र ज्ञान त छ नि, के त समाजमा बोल्नै सक्दैन होइन। हो, मान्छे 15-20 जना जम्मा भयो भने काम छ थुरथुर बोल्नै सक्दैन, अनि कसरी आफ्नो ज्ञान चाहिँ प्रचार गर्ने त, प्रस्तुत गर्न सक्दैन हो। त्यही कारण हामीसँग के हो, हिम्मत पनि चाहियो, ज्ञान पनि चाहियो। हो, त्यो दुई प्रकारको आशीर्वाद चाहिँ मलाई दिनुहोस् भनेको है। लोडे पर्वे नाउँ चल्दो सोल्स। त्यसपछि घाङ्छे ताबर देपा हम्स, घाङ्छे जुन बेला ताबर हेर्न मन लागेको बेला, जुन बेला मलाई हेर्न मन लाग्छ भन्ने कुरा हो। मञ्जुश्री तपाईँले जुन बेला मलाई चाहिँ तपाईँको दर्शन गर्न मन लाग्छ, देपा, देपा भनेको इच्छा, हम या चुङसे जेबर देनायाङ अलिकति पनि केही प्रश्न सोध्न मन लागेको बेलामा, चुङसे अलिकति, जेबर भनेको सोध्न, देनायाङ मन लागेको बेला है, मन लाग्यो भने घोम्बो जाम्याङ देङिनी नाथ मञ्जुश्री तपाईँ चाहिँ गेगमे पर्याङ थोङवर सो कुनै पनि बाधा रहित तपाईँ चाहिँ साक्षात् दर्शन पाउन सकौँ भन्नुभएको छ नि त। पहिला पहिला त गुरुहरूले दर्शन पाउँदो रहेछ नि, मञ्जुश्रीहरू साक्षात् दर्शन पाएर आफ्नो प्रश्नहरू सोधेको होइन, मनमा आएको जिज्ञासाहरू सोधेको त्यस्तो इतिहासहरू छ नि त पहिला पहिला। अब अहिले पो हामी धेरै पापी भएर धेरै कर्म क्लेश आवरण बाक्लो भएर पो हामी दर्शन पाउँदैन त। सपनामा पनि दर्शन पाउन गाह्रो हुन्छ, अब साँच्चैको त कहाँ दर्शन पाउने होइन। हो त्यस्तो हो। छोक्चु नाम्खे थे दोबर, छोक्चु भनेको चाहिँ 10 दिशा, नाम्खे आकाशको, थे थुक्पा भनेको चाहिँ आकाश जहाँसम्म छ हो त्यहाँसम्मको भनेको। नाम्खे घरख्याप सेम्चेन ख्याप, सेम्चेन घरख्याप लेदाङ न्यामोङकी ख्याप भन्छ नि। हो, थे थुक्पा भनेको चाहिँ आकाशको सीमा कहाँसम्म छ त, हो त्यहाँसम्मको सेम्चेन देनकुन प्राणीहरूको आकाशको सीमा कहाँसम्म छ त्यहीँसम्मको सबै सेम्चेन देनकुन सबै प्राणीहरूको इच्छा चाहनाहरू कामनाहरू ढुब्जाइ छिर पुरा गर्नको लागि, ढुप्सी गर्नको लागि चाहिँ जितर जाम्याङ च्वे जेबा, जसरी जितर भनेको जसरी, जसरी जाम्याङ मञ्जुश्री तपाईँले चाहिँ च्वे जेबा, तपाईँले जसरी बोधिसत्वको चोपा गर्नुभयो, जसरी तपाईँले चाहिँ बोधिसत्वको चर्या गर्नुभयो हो, दगी चोपा हङ देन्डर सो, मेरो चर्या पनि त्यस्तै हुन सकौँ। चर्या भनेको थाहा छ नि, चोपा हाम्रो साधना भनेको चर्या, चोपा, झान्जु सेम्बे चोपा भन्छ नि। अब झान्जु सेम्बेको चोपा चाहिँ के हो? जिम्बाको ཉམས་ལེན गर्ने, जिम्बा, छुल्टिम, सोपा, चन्डु, सामदेन, सेरप, छ परिमिताको साधना गर्ने चाहिँ के हो? बोधिसत्वको चर्या हो। मञ्जुश्रीको चर्या पनि त्यो हो। र हाम्रो चर्या पनि त्यस्तै हुन सकौँ भनेर चाहिँ यहाँ प्रार्थना गरेको छ। फेरि हाम्रो चर्या चाहिँ त्यस्तो हुन सकौँ भने भरे त्यहाँ एउटा माग्ने मान्छे आयो भने थैत हुज्जौ भन्यो भने त मञ्जुश्रीको चर्या भएन नि त। यहाँ मोलम चाहिँ त्यस्तो गर्ने, भरे बाहिर व्यवहारमा चाहिँ नभयो भने हुँदैन फेरि, होइन? माग्ने मान्छे आयो भने त तुरुन्तै 10-20 रुपियाँ कति हुन्छ गोजीबाट निकालेर हात नकामिकन दिन सक्नु पऱ्यो नि त, होइन? हो, त्यस्तो हो। अब यो हामीले गर्नुपर्ने साधना त फर्चिन टुको हो नि त। छ पारमिताको साधना गर्नु पऱ्यो नि। शील, जिम्बा दान गर्नु पऱ्यो, होइन? भौतिक सके भौतिक, भौतिक नसके श्रमदान, त्यो पनि नसके मिठो बोली वचन बोल्ने, होइन? हो, जे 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 कुरा तपाईँबाट उपलब्ध हुन्छ त्यो दिन सक्नु पऱ्यो। छुल्ठिम भनेको चाहिँ शीलमा बस्न सक्नु पऱ्यो। शीलमध्ये सबैभन्दा महत्त्वपूर्ण शील चाहिँ शरणगमनको शीलमा बस्नु पऱ्यो। त्यो चाहिँ जग हो। अब त्यो माथि सक्यो भने उपासक, उपासिका, होइन? त्यसै गरेर चाहिँ अब गेछु, गेलोङ, होइन, बोधिसत्वको शील, वज्रयानको शीलहरू छ, त्यसमा बस्न सक्नु पऱ्यो। त्यसपछि शील, त्यसपछि क्षान्ति भनेको चाहिँ आफू शान्त सहनु पऱ्यो। अरूले भनेको नराम्रो भने पनि सहने, राम्रो भने पनि खुसी नहुने, नराम्रो भने पनि मन नदुख्ने। के भन्छ? थोबे के अरे, त्यो बे थोबर मिग्युर तेज भनेछ नि। अरूले प्रशंसा गर्यो भने हामी माथि पुग्ने पनि होइन, अरूले नराम्रो भन्यो भने हामी तल झर्ने पनि होइन। हामी जे छ त्यही छ भनेर शान्त हिसाबले भन्नु पऱ्यो। गोम, त्यसले शान्ति भन्छ, स्वेपा। सहन सिक्नु पऱ्यो नि त। सह्यो भने चाहिँ धेरै जुनीको पाप काट्छ अरे कि। त अहिले त कहाँ सक्छ, होइन? गाह्रो छ नि। तर सह्यो भने धेरै जुनीको पाप काट्छ अरे। सहनु जतिको ठुलो पुण्य छैन। बुद्धले भनेको छ नि, स्वेपा ताबु काथुप मे, सेदाङ ताबु दिक्पा मे, रिस जतिको ठुलो पाप छैन अरे। एकचोटि रिस गऱ्यो भने 1000 कल्पसम्म सञ्चय गरेको पुण्य नष्ट हुन्छ अरे। त्यही भएर पहिला एउटा लामा चाहिँ यसरी ध्यान गरेर बसिसक्यो कि के गरेको भनेको, म कसरी सहनुपर्छ सिक्दैछु, क्षान्तिको साधना गर्दैछु भनेको अरे। ल ल गु खाऊ है भनेको, त गु खाऊ भन्दैछ अरे कि त्यो लामाले। त्यस्तै हुन्छ। ག་རེ་བྱེད་ཀྱི་ཡོད་ཟེར། ང་བཟོད་པ་སྒོམ་གྱི་ཡོད་ཟེར། ཡ་ཡ་སྐྱག་པ་ཟོ་ཨ། ཁྱེད་རང་སྐྱག་པ་ཟོ་भन्दैछ अरे कि। गाह्रो छ नि, तर व्यवहारमा पुग्दाखेरि गाह्रो छ नि त, होइन? तर पनि हामीले कोसिस गऱ्यो भने चाहिँ सम्भव छ। पहिला पहिला बुद्ध बोधिसत्वहरू कसरी, अनि दान पारमिता, शील पारमिता, होइन? हो, माग्ने मान्छे देख्यो भने 10-20 रुपियाँ दान गरिहाल्ने। दान गर्नु त आफैलाई फाइदा रहेछ नि खास हेऱ्यो भने। यसो हेर्दाखेरि अरूलाई दान गरेको जस्तो लाग्छ, तर फाइदा आफैलाई पुण्य, त्यो पुण्यले हामीलाई जीवनमा धनको कहिले पनि अभाव नहुने रहेछ नि त। बुद्ध स्वयंले के भन्छ, སྦྱིན་པ་ལོངས་སྤྱོད་ཚུལ་ཁྲིམས་དེས། བཟོད་པ་དང་ལྡན་བརྩོན་པས་བགྱིས། ཤེས་རབ་ཀྱིས་ནི་འདི་ཉིད་ཐོབ་भन्नुभएको छ नि त। दान गर्यो भने अर्को जुनीमा पनि, यो जुनीमा पनि धन आउँछ अरे। तपाईँले मकै रोप्दाखेरि नि एउटा टुक्रा मकै रोप्छ, तर फल्दाखेरि कति धेरै फल्छ त, होइन? एउटा दाना रोप्यो भने कति फल्छ, त्यस्तै हो नि त। तपाईँले 5 रुपियाँ दान गर्यो भने त्यसको फल त आमाम कति कति होला, 5 लाख आउँछ। तर शुद्ध मनले दान, लोभ लालच त्यागेर दान गर्नु पऱ्यो। ए, मैले त यो 5 रुपियाँ दान गरेँ भने भोलि पर्सि मैले 5000 पाउँछ भनेर त्यस्तो अशुद्ध मनले चाहिँ दान गर्नु भएन। त्यो तपाईँले दान गरेको फल तपाईँलाई नै पाउँछ, त्यो निश्चित हो। तर त्यस्तो आसक्त भएर चाहिँ गर्नु हुँदैन। दान गऱ्यो भने धन आउँछ भन्नुभएको चाहिँ के हो? ཚུལ་ཁྲིམས་དེ་शीलमा बस्यो भने चाहिँ सुख शान्ति हुन्छ अरे जीवनमा। नियम अनुशासन बस्यो भने त सुख शान्ति हुन्छ नि आफैलाई, लफडामा पर्दैन नि त। བཟོད་པ་དང་ལྡན། त्यसपछि བཟོད་པ सहेर बस्न सक्यो भने त्यो मान्छे सधैँ उज्यालो हुन्छ अरे। सहने मान्छे सधैँ उज्यालो हुन्छ, रिस गर्ने मान्छे सधैँ अँध्यारो हुन्छ। सधैँ रिसाइरहने मान्छेको अनुहार हेर्ने त चाउरी पनि धेरै परेको, अनुहार पनि रातो, बाँदरको अनुहार जस्तो होइन, जहिले पनि ए मुख पनि रातो रातो, गाली गलौज मात्रै गरिराख्ने, न्याय न्याय न्याय, त्यो राम्रो हुँदैन नि त। तर सहेर बस्ने मान्छे सधैँ सुन्दर उज्यालो हुन्छ अरे कि। अर्को जुनीमा पनि एकदम उज्यालो सुन्दर रूपमा जन्म हुन्छ अरे। བརྩོན་པས་བགྱིས་भनेको मेहनत, བརྩོན་འགྲུས, धर्ममा मेहनत गर्नु पऱ्यो हामी। शील पालना गर्न मेहनत गर्नु पऱ्यो, धर्ममा मेहनत गर्नु पऱ्यो, साङ्घिक छ्योहरू पढ्नको लागि मेहनत गर्नु पऱ्यो नि त। मेहनत गर्ने मान्छे चाहिँ के हुन्छ? एकदम के भन्छ, གཟི་བརྗིད་ཆེན་པོ་भन्छ नि हामीले। हेर्दाखेरि नि राजा नभए पनि राजा जस्तो देख्छ नि कोही मान्छे। काम चाहिँ बारी बोक्ने काम छ, तर मान्छे हेर्दा एकदम अमर, एकदम करोडपति मान्छे जस्तो देखिन्छ तपाईँले त्यस्तो मान्छेहरू? तर काम चाहिँ बिचरा उसको बारी बोक्ने काम छ। किन भन्दाखेरि पहिला जुनीमा ऊ त मेहनत त गर्यो, तर उसले पुण्य गरेन। पुण्य नगऱ्यो भने त्यस्तो हुन्छ। त्यही कारण मेहनत गऱ्यो भने चाहिँ पुण्यको काममा, फेरि नचाहिँदो काममा होइन, पुण्यको काममा मेहनत गऱ्यो भने चाहिँ एकदम मान्छे གཟི་བརྗིད་ཆེན་པོ हुन्छ अरे। अनि བརྩོན་པས་བགྱིས། अनि བསམ་གཏན་སྒྱིད་ལུག། अब ध्यानले के हुन्छ? मन स्थिर हुन्छ, मन शान्त हुन्छ र त्यसमा ज्ञानको प्रकट हुन्छ। अनि ཤེས་རབ་ཀྱིས་ནི་འདི་ཉིད་ཐོབ། र अन्तमा गएर प्रज्ञाले के गर्छ? अनि हामीलाई चाहिँ के हो? शून्यता बोध गर्ने हो, बुद्धत्व प्राप्ति गर्ने काम चाहिँ त्यसले गर्छ। त्यही कारण यो छ पारमिताको साधना चाहिँ हामीले गर्नुपर्छ सधैँ। हो, त्यो भनेको है। བདག་གི་སྤྱོད་པའང་དེ་འདྲར་ཤོག། मेरो के हो? चोपाहरू, मेरो आचरणहरू पनि मञ्जुश्री तपाईँले गरेको जस्तै छ पारमिताको साधनामा लीन हुन सकौँ भनेर चाहिँ यहाँ प्रार्थना गरेको छ नि त। अनि यहाँ चाहिँ यसरी प्रार्थना गर्ने, बरु बाटोमा चाहिँ हामीले चाहिँ माग्नेलाई एक रुपियाँ पनि नदिने, उल्टै रिसाउने, भिखारीहरू पनि गाली गरेर हिँड्ने भने त के भयो? झुट बोलेको जस्तो भयो नि। भगवान्हरू अगाडि चाहिँ म तपाईँको जस्तै त्यो गर्छु भनेर प्रार्थना गर्ने, बढी उता पुग्दै ठ्याक्कै उल्टा भनेपछि त भगवान्हरूले झुट बोलेको जस्तो भयो। त्यहाँ धेरै पाप लाग्छ भन्ने कारण त्यो हो। त्यही कारण चाहिँ नसके पनि यसमा चाहिँ हिँड्ने कोसिस चाहिँ गर्नु पऱ्यो, आफ्नै लागि हो। ल है, प्रवचन यति नै राखौँ।